सम्भूतं विद्युत्कान्ति समप्रमं कुमारं शक्तिहस्तं तं मङ्गलं प्रणमाम्यहं। सोमो सूर्यध्वजोपेतां सर्वोच्च शिखरान्वितां सुशीतलां जलां सस्यां श्यामलां सुफलां शुभां विशालां वसलां वीरपालितां धर्मधारितां स्वच्छां शान्तां ज्ञानदीप्तां वन्दे नेपालमातरम्। पृथिवी सगन्धा सरसस्तथाप स्पर्शे च वायुर्ज्वलितं च तेज नभ सशब्दं महता सहैव कुर्वन्तु सर्वे मम सुप्रभातम्। नमस्कार, कान्तिपुर टेलिभिजनको प्रस्तुति कार्यक्रम भविष्य दर्पणका साथ यहाँहरू समक्ष उपस्थित भइसकेको छु म त्रिविक्रम कोइराला। दर्शकवृन्द, यहाँहरूका प्रत्यक्ष सहभागिता रहने कार्यक्रम भविष्य दर्पणमा हामी ज्योतिष, ग्रह, गोचर, नक्षत्रका बारेमा चर्चा गर्ने गर्दछौँ। तपाई हामीले सुन्ने गरेका छौँ, शनि भनेपछि मान्छेको सातो जान्छ, त्यो एउटा डरको भाव पैदा गरिदिन्छ। के वास्तवमा शनिले सदैव नकारात्मक फलै मात्र दिने हो त? आज यो विषयमा पनि यहाँहरू समक्ष चर्चा गर्नेछु र सर्वप्रथम कार्यक्रमको उठान गर्न चाहन्छु आजको पञ्चाङ्गबाट। आज मिति 2081 साल वैशाख महिनाको 16 गते रविवार यानि कि आइतबार। चन्द्रमाका आधारमा वैशाख कृष्ण पक्ष चतुर्थी तिथि रहेको छ भने नक्षत्रमा मूल नक्षत्र रहनेछ, योगमा शिवयोग रहेको छ भने करणमा बालवकरण रहनेछ प्रातः 6:39 तत्पश्चात कौलवकरण प्रारम्भ हुँदैछ। चन्द्रमा आजको दिन धनुराशिमा रहनेछन् भने सूर्योदय प्रातः 5:29 भएको छ भने सूर्यास्त साँझ 6:35 हुनेछ। त्यस्तै गरेर आज 28 अप्रिल 2024। दर्शकबिन, यो त रह्यो आजको पञ्चाङ्ग। र दर्शकबिन, साताको प्रथम दिवस मानिन्छ, प्रथम दिन मानिन्छ रविबार यानि कि सूर्यको बार। सूर्यग्रह यदि कुण्डलीमा, जन्मकुण्डलीमा सूर्यग्रह नीच भएर या शत्रुगृह भएर यसले अशुभ फल दिइरहेको छ भने आइतबारको दिन प्रातःकालीन समय उदाउँदो सूर्यलाई ओम घृणी सूर्याय नमः या ओम एहि सूर्य सहस्रांशो तेजो राशि जगतपते अनुकम्पय मां भक्ता गृहणार्क दिवाकर भन्ने मन्त्रका साथ अर्घ दिनाले पनि सूर्यबाट प्राप्त हुने नकारात्मक असरहरूलाई न्यूनीकरण गर्न सकिन्छ र साथमा सूर्यबाट प्राप्त हुने सकारात्मक ऊर्जालाई वृद्धि गराउन सकिन्छ भन्ने भगवत विश्वास छ दर्शकबिन। र त्यसै गरेर साताको प्रथम दिन रहेकाले यहाँहरू समक्ष राशिफल पनि हामी प्रस्तुत गर्नेछौँ। राशिफलका साथसाथै यो साता विशेष पर्व दिवसहरू पनि के कस्ता छन् त जानौँ। हामीसँग रहेको छ 2081 साल वैशाख 16 गतेदेखि 22 गतेसम्मको साप्ताहिक राशिफल। त्यसका साथमा यो साता पर्ने व्रत पर्वहरू 17 गते सोमबार अन्तर्राष्ट्रिय नृत्य दिवस परेको छ भने 19 गते बुधबार अन्तर्राष्ट्रिय श्रमिक दिवस परेको छ। त्यस्तै गरेर बुधाष्टमी व्रत गोरखकाली पूजा पनि परेको छ। त्यस्तै गरेर 21 गते शुक्रबार विश्व प्रेस स्वतन्त्रताको दिवस परेको छ भने 22 गते शनिबार बरुथिनी एकादशी व्रत परेको छ। र दर्शकबिन, यो त रह्यो साताको व्रत र पर्व। सर्वप्रथम मेष राशिबाट राशिफलको उठान गर्न चाहन्छु। यो साता काममा विशेष ध्यान दिनुपर्ने अवस्था बन्नेछ मेष राशिका लागि। नयाँ परियोजनाहरू सम्बन्धी कार्ययोजनाहरू बन्ने देखिएको छ, जसले गर्दा आर्थिक लाभ पनि हुने समय रहनेछ। सामाजिक व्यक्तित्वको सहयोगमा कार्य सम्पन्न हुनेछन् भने स्वास्थ्यमा सुधार आउनेछ। घरायसी उत्पादनबाट आर्थिक लाभ हुनेछ भने वाणिज्य व्यापारमा लाभ मिल्ने सङ्केत देखिएको छ। खर्चिलो यात्राको सम्भावना रहने भएकाले यात्रा गर्दा केही सावधान अपनाउनुहोला। पुराना मित्रसँगको भेटले मन प्रसन्न रहनेछ। अध्ययन अध्यापनमा सफलता प्राप्त हुने समय रहेको छ भने मान पदवी र प्रतिष्ठा प्राप्तिको समय पनि रहेको छ मेष राशिका लागि। लागौँ दोस्रो राशि वृषतर्फ। वृष राशिका लागि यो साताको आरम्भमा केही नैराश्यता बढे तापनि निर्णायक क्षमतामा कमी आउने छैन। सुरुवाती केही नैराश्यता वृद्धि हुने चाहिँ देखिएको छ, तर पनि तपाईको निर्णायक क्षमता भने कमी हुने छैन। त्यस्तै गरेर आर्थिक लाभका कार्ययोजनाहरू बन्नाले आम्दानी बढ्ने समय रहनेछ। शिक्षा क्षेत्रमा खर्च बढ्ने देखिएको छ भने साहित्य सृजना यानि कि साहित्य लेखनमा रुचि बढ्ने समय रहेको छ। सामाजिक पद प्रतिष्ठा वृद्धिको समय पनि रहेको छ। त्यस्तै गरेर राजनैतिक क्षेत्रमा लाग्नुभएका व्यक्तिहरूका लागि जसको वृष राशि छ, राजनीतिक कार्यमा केही बाधा व्यवधान र प्रतिस्पर्धाको समय बढ्ने देखिएको छ। त्यस्तै गरेर साताको मध्य र अन्त्यमा पारिवारिक सद्भाव रहनेछ भने व्यावसायिक सहभागीदारी बढ्नेछ। साताको अन्त्यमा स्वास्थ्यमा सुधार आउनेछ भने सामाजिक अल्झन सुल्झने देखिएको छ। केही यात्रामा धनराशि खर्चनु पर्ने देखिन्छ भने प्रेमी प्रेमिका बीचको सम्बन्धमा सद्भाव वृद्धि भएर जाने समय रहनेछ वृष राशिका लागि। त्यस्तै गरेर लागौँ मिथुन राशिको व्यक्तिहरूका लागि साता कस्तो रहनेछ त? मिथुन राशिका व्यक्तिहरूको लागि साताको प्रारम्भमा भविष्य सम्बन्धी केही चिन्ताले सताउने समय रहनेछ। त्यस्तै गरेर साताको आरम्भमा भूमि वाहन सम्बन्धी सुख प्राप्तको समय रहनेछ भने आय आर्जन सन्तोषजनक रहनेछ। स्वास्थ्यमा सामान्य समस्याहरू देखा पर्नेछन् भने दैनिक कार्यबाट सन्तुष्टि प्राप्त हुनेछ। वैदेशिक व्यापारमा केही आर्थिक लाभका सङ्केतहरूले केही ऊर्जा वृद्धि भएर जानेछ। त्यस्तै गरेर आध्यात्मिक चिन्तनको समय रहनेछ यो साता। बुधबारदेखि भने मन चञ्चल रहनाले खर्च बढ्नुका साथै मन विचलित रहन सक्छ, सचेत रहनुहोला। अध्ययनमा बाधा व्यवधानको सामना गर्नुपर्नेछ। पारिवारिक सद्भाव वृद्धि हुनेछ भने समाजमा बोलीको कदर हुनेछ। त्यस्तै गरेर आफन्तको सहयोग प्राप्त हुनेछ भने केही मित्रहरूसँग भने या शत्रुसँग बोल्दा या कारोबार गर्दा अलि सावधान अपनाउनु पर्ने हुन्छ, किनकि शत्रुगत समस्याहरूको सम्भावना देखिएको छ। लागौँ कर्कट राशिका लागि। यो साता कर्कट राशिका लागि यो साता कामको चाप वृद्धि हुनेछ, कामको चाप बढ्नेछ, कार्य व्यस्तता बढ्ने समय रहेको छ। कार्य व्यस्तता रहेको भए तापनि स्वास्थ्यमा भने केही सचेत रहनुपर्ने हुन्छ। स्वास्थ्यमा ख्याल गर्नुपर्ने समय पनि रहेको छ। केही समय निकाल्नुहोला व्यक्तिगत र शारीरिक स्वास्थ्यका लागि र मनोरञ्जनात्मक यात्राको सम्भावनाहरू बढेर जाने देखिएको छ। त्यस्तै गरेर सन्तानको सहयोग प्राप्त हुनेछ भने यात्रामा आकस्मिक धन लाभको अवस्था बन्नेछ। राजनीतिक तथा न्यायिक कार्यहरू प्रभावकारी रहनेछन्। साताको अन्त्यमा आफन्तबीच अनावश्यक वाद विवाद बढ्नुका साथै शत्रु सबल हुने देखिएको छ भने धार्मिक या चिन्तनहरू, आध्यात्मिक चिन्तनहरूमा मन जानेछ। भूमि र वाहन सम्बन्धी व्यवसायमा भने केही आर्थिक हानिको सम्भावना देखिएको छ कर्कट राशिका लागि। लागौँ पाँचौं राशि सिंहतर्फ। सिंह राशिका व्यक्तिहरूको लागि यो साता कार्य व्यस्तता एकदमै बढ्ने समय रहनेछ। व्यावसायिक विस्तार गर्ने योजनाहरू बन्ने देखिन्छ भने व्यक्तिगत जीवनमा केही असावधानी अपनाउनाले समस्याहरू देखा पर्नेछन्। सङ्गीतमा रुचि बढ्नेछ भने लेखन तथा सञ्चार क्षेत्र सम्बन्धी रचनात्मक कार्य सफल हुनेछन्। ज्योतिष सम्बन्धी केही नेत्रगत समस्याहरू बढ्ने देखिएको छ। वैदेशिक व्यापार लाभदायक रहनेछ भने अध्ययन अध्यापनमा प्रगति हुनेछ। स्वास्थ्यमा सुधार आउनेछ भने राजनीतिक तथा न्यायिक कार्यमा अल्झन सुल्झने समय रहेको छ। त्यस्तै गरेर समाजमा मान सम्मान प्राप्तको समय रहनेछ भने शारीरिक स्फूर्ति बढ्ने समय पनि देखिएको छ सिंह राशिका लागि। त्यस्तै गरेर लागौँ कन्या राशितर्फ। तपाईँको मानसिक र शारीरिक स्वास्थ्यमा विशेष सावधानी अपनाउनु पर्ने हुन्छ यो साताको आरम्भमा। त्यस्तै गरेर अचल सम्पत्ति हस्तान्तरणले केही सम्बन्धहरू सुधार हुनेछन्। बोलीमा मधुरता आउने हुँदा शत्रु पनि बसमा पर्नेछन् भने बुधबार अनावश्यक खर्च बढ्नाले मन विचलित रहन सक्छ। साताको मध्यमा आकस्मिक धन क्षयमा कमी आउनेछ। पारिवारिक सद्भाव बढ्नेछ भने प्रेमी प्रेमिका बीचको सम्बन्ध प्रगाढ बनेर जानेछ। साझेदारी व्यवसायमा भने केही आंशिक लाभका सङ्केतहरू देखा पर्नेछन्। स्वास्थ्यमा सुधार आउनेछ भने स्मरण शक्तिको विकास हुने देखिएको छ कन्या राशिका लागि। लागौँ तुला राशितर्फ। तुला राशिका व्यक्तिहरूले यो साता परिवारका लागि समय निकाल्नुपर्नेछ, परिवारको साथ रहनुपर्नेछ, जसले गर्दा तपाईँको पारिवारिक सुख प्राप्त हुने देखिएको छ। त्यस्तै गरेर भविष्यको चिन्ताले भने सताउनेछ। शारीरिक आलस्यता बढ्नाले कार्यमा ढिला सुस्ती हुनेछन् भने आध्यात्मिक क्षेत्रमा मन जानेछ। त्यस्तै गरेर केही सामाजिक र परोपकारका कार्यहरूमा खर्च वृद्धि हुनेछ। रचनात्मक कार्यबाट समाजमा मान प्रतिष्ठा वृद्धि हुने देखिएको छ। न्यायिक कार्यमा अडचन आउन सक्ने भएकाले न्यायिक सावधानी अपनाउनुहोला। त्यस्तै गरेर बिहिबारदेखि पारिवारिक यश कीर्ति बढ्नुका साथै यात्रामा लाभ मिल्ने देखिएको छ। पेसा व्यवसायबाट केही आंशिक लाभहरू मिल्नेछन् भने कृषि कार्यमा आर्थिक लगानीको समय रहेको छ। त्यसका साथै पराक्रम बढ्ने समय पनि रहेको छ। साताको अन्त्यमा तुला राशिका लागि लागौं आठौं राशि वृश्चिकतर्फ। यो साता वृश्चिक राशिका लागि यो साता कार्यकुशलताबाट केही उपलब्धि हासिल हुने देखिन्छ, जसले गर्दा तपाईले इच्छाएका चाहेका वस्तुहरू प्राप्त गर्न सक्नुहुनेछ। साताको सुरुवातमा मन प्रसन्न रहनेछ भने पदोन्नतिका साथै स्थानान्तरणको सम्भावना रहेकाले कार्यगत गोपनीयतामा ध्यान दिनुहोला। शत्रु बढे पनि विजय प्राप्त हुनेछ। व्यावसायिक साझेदारी बढ्नुका साथै नयाँ योजनाहरू बन्नेछन्। माङ्गलिक कार्यमा सहभागिताको अवसर प्राप्त हुनेछ भने दैनिक कार्य सफल रहनेछन्। स्वास्थ्यमा सुधार आउनेछ भने सप्ताहान्तमा आय आर्जनका स्रोतहरू फेला पर्नुका साथै अध्ययन अध्यापनमा सफलताको समय रहेको छ। त्यस्तै गरेर शैक्षिक प्रतिस्पर्धामा विजय प्राप्त हुनेछ भने स्वास्थ्यमा आंशिक समस्या हुन सक्छ। साताको अन्त्यमा स्वास्थ्यमा आंशिक समस्या देखा पर्न सक्ने भएकाले खानपानमा ध्यान दिनुपर्ने हुन्छ वृश्चिक राशिका लागि। लागौं धनु राशितर्फ। धनु राशि हुनेहरूको लागि या जसको धनु राशि छ उहाँहरूका लागि जीवनमा यो साता केही कार्यगत बाधा व्यवधान आउन सक्ने देखिएको छ, जसका कारण तपाईलाई आवेगले सताउनेछ, आवेग बढ्नेछ। तपाईमा केही धैर्यता भने विकास गर्नुपर्ने हुन्छ आफैमा, या धैर्य रहन प्रयास गर्नुहोला। त्यस्तै गरेर साताको आरम्भमा पारिवारिक समस्या बढ्ने भएकाले बोल्दा ध्यान दिनुहोला। धार्मिक एवं सामाजिक कार्यमा केही मन जाने अवस्था देखिएको छ भने कष्टकर यात्रा हुने भएकाले यात्रा गर्दा सावधानी अपनाउनुहोला। मङ्गलबारदेखि आय आर्जन अपेक्षाकृत रहनेछ। आफन्त तथा कुटुम्बको सहयोग प्राप्त हुनेछ। कार्यबाट या आफन्त या कुटुम्बको सहयोगबाट गरिएका कार्यहरू सन्तुष्टि प्राप्त गर्ने या सन्तुष्टि प्रदान गर्ने छन्। ती कार्यले अध्ययन अध्यापनमा अवरोध देखा पर्ने भएकाले केही सावधान अपनाउनुहोला। मन विचलित र चञ्चल रहनेछ। कार्यमा अझल देखा पर्ने भएकाले केही कार्यगत विवाद र कार्यगत सङ्कटको लागि तयार रहनुपर्ने अवस्था देखिएको छ। लागौँ मकर राशितर्फ। मकर राशिका व्यक्तिहरूले यो साता आफ्नो भविष्यको बारेमा विशेष चिन्ता बढ्ने देखिएको छ या भविष्यको बारेमा यहाँहरूलाई केही नयाँ योजनाहरू बन्ने देखिन्छ। त्यस्तै गरेर तपाईको असल बोलीले धेरै कार्यहरू, जटिल कार्यहरू पनि सहज बन्नेछन्। वैदेशिक यात्राको अवसर जुट्नेछ भने महत्त्वपूर्ण कार्यको थालनी हुने समय रहेको छ। सभा सम्मेलनमा सहभागिताले नयाँ ऊर्जा प्राप्त हुनेछ भने नयाँ सिद्धान्तको प्रतिपादनको समय पनि रहेको छ। त्यस्तै गरेर व्यापार व्यवसायबाट आर्थिक उन्नति हुनेछ भने साताको मध्यमा शारीरिक थकानको स्थिति रहनेछ। अध्ययन अध्यापनमा रुचि नरहला, आलस्यता बढ्ने देखिएको छ। अध्ययन अध्यापनमा रोजगारमा रहनुहुने व्यक्तिहरूका लागि स्थानान्तरणको सम्भावना देखिएको छ भने पारिवारिक सद्भाव बढ्नेछ। प्रेमप्रति झुकाव बढ्ने देखिएको छ भने साताको अन्त्यमा अस्वस्थताका कारणले आर्थिक व्यवहार बढ्न सक्ने देखिन्छ मकर राशिका लागि। लागौँ अन्तिम दोस्रो राशि कुम्भतर्फ। कुम्भ राशिका लागि या कुम्भ राशि हुने व्यक्तिहरूका लागि यो साता यात्रा, मनोरञ्जनात्मक भ्रमण हुने देखिएको छ। त्यस्तै गरेर साझेदारी कार्यमा सामान्य टकरावको स्थिति रहने भएकाले सैद्धान्तिक मतभिन्नको अवस्था पनि देखिन्छ। पारिवारिक सम्बन्धमा आफ्नो प्रतिकूल या पारिवारिक सम्बन्ध आफ्नो प्रतिकूल बन्ने देखिएको छ भने शिक्षा, साहित्य तथा लेखन कार्यमा रुचि बढ्नेछ। अध्ययन अध्यापनमा प्रगति हुनेछ भने गरेका कार्यबाट जसभन्दा पनि अबजस धेरै प्राप्त हुने समय रहेकाले कार्यगत रूपमा केही सावधान अपनाउनु पर्नेछ। मनमा उत्साह बढ्नेछ भने अनावश्यक झन्झटिलो यात्रामा भौतारिनु पर्ने देखिएको छ साताको अन्त्यमा। त्यस्तै गरेर व्यापार व्यवसायमा सामान्य अवस्था रहनेछ भने आफन्तको सहयोग प्राप्त हुने समय पनि देखिएको छ। लागौँ अन्तिम राशि मीनतर्फ। यो साता मनोबलका साथ, केही उच्च मनोबलका साथ केही कार्यमा नयाँ उपलब्धिहरू हात पर्नेछन् या नयाँ व्यक्तित्वहरूसँगको निकटता बढ्ने समय रहेको छ। खर्चमा नियन्त्रणको समय रहनेछ सुरुवाती दिनमा, यानि कि साताको प्रारम्भमा। त्यस्तै गरेर साताको मध्यदेखि आय आर्जनका नयाँ सम्भावना देखा पर्नेछन् भने शैक्षिक क्षेत्रको लगानीबाट उचित प्रतिफल प्राप्त हुने समय रहेको छ। प्रेममा धोका हुने सम्भावना देखिएको छ। मान्यजनको कुरा नसुन्दा दुःख या कष्टको अवस्था बन्नेछ। त्यस्तै गरेर व्यापार व्यवसायमा उन्नति हुने देखिएको छ भने दाजुभाइको सहयोगले विशिष्ट कार्यको थालनी हुनेछ। साताको अन्त्यमा शारीरिक स्फूर्ति बढ्नेछ भने औद्योगिक कार्यमा शङ्का उब्जने देखिएको छ। औद्योगिक क्षेत्रमा भएको लगानीप्रति शङ्का बढ्नेछ। त्यस्तै गरेर अनावश्यक दुःख हुनुपर्ने देखिएको छ, जसले गर्दा मानसिक चिन्ता पनि बढ्ने समय रहेको छ। खर्चमा वृद्धि भएर जाने अवस्था रहनेछ साताको अन्त्यमा मीन राशिका लागि। त्यस्तै गरेर प्रेम प्राप्त हुने समय पनि रहेको छ। र दर्शकवृन्द, यो त रह्यो साप्ताहिक राशिफल, साताको राशिफल। यदि तपाईको यी 12वटा राशि मध्ये कुनै राशि छ र तपाईको सप्ताह अन्त या सुरुवाती समयमा केही असहज परिस्थितिको अवस्था देखिएको छ भने तत्तत् ग्रह या तत्तत् देवी देवताको उपासना या मन्त्र जप गर्नाले पनि ग्रहबाट प्राप्त हुने नकारात्मक असरहरू कम भएर जान्छन्। तपाईको मेष राशि छ, गणेशको आराधना गर्नुहोस्। वृष राशि छ, शुक्रको आराधना उपासना गर्नुहोस् या लक्ष्मीको आराधना उपासना गर्नुहोस्। सोही क्रमले ग्रहगत देवी देवताको उपासना, आराधना, मन्त्र जप गर्नाले पनि राशि या ग्रहबाट प्राप्त हुने नकारात्मक प्रभावहरू कम भएर जान्छन्। र दर्शकवृन्द, के तपाईँ हाम्रो जन्मकुण्डलीमा शनि ग्रहले सदैव नकारात्मक फल मात्रै दिने हो त? शनि ग्रह भन्ने बित्तिकै, शनिको साढे साती भन्ने बित्तिकै तपाईँ हामीमा एक किसिमको नकारात्मक विचार उत्पन्न हुने गर्छ। किन त? किनकि हामीले यही बारेमा सुन्दै आएका छौँ, ए शनिको साढे साती चलेको छ, यसलाई त तसर्थ यसको यात्रामा पनि बिग्रिरहेको छ, नयाँ कार्यहरू बनेको छैनन्, दुःख कष्ट प्राप्त भइरहेको छ, झन्झटिलो यात्राहरूमा बहुतारिनु परेको छ, सम्बन्ध कुटुम्बहरूप्रतिको नाता गोताप्रतिको केही सम्बन्धहरूमा तिक्तता देखिएको छ, जसले गर्दा गृहस्थ जीवन पनि तहस नहसको अवस्थामा पुगिसकेको छ। यिनै कुरा मात्रै होइनन् दर्शकबिन, यदि जन्मकुण्डलीमा शनि ग्रह हो अशुभ स्थानमा छ भने त्यसको दशामा केही मार्केश अवस्था अवश्य हुने हो। मार्केश भन्ने बित्तिकै यात्रामा या सवारी साधनमा केही आंशिक रोकावट, विघ्न बाधाहरू, खर्च बढेर जाने, त्यस्तै गरेर स्वास्थ्यमा असहज परिस्थिति देखा पर्ने यो बनाउँछ। तर त्यो अवस्थाबाट, ती नकारात्मक प्रभावबाट हामीले छुटकारा प्राप्तका लागि शनिदेवको आराधना उपासना गर्नुपर्ने हुन्छ। शनि भन्ने बित्तिकै एउटा अन्धकार हामी सम्झिन्छौँ। हाम्रा अग्रज ऋषि महर्षिहरूले खोज अनुसन्धान गर्नुभएको छ, त्यो पनि योग साधनाको माध्यमबाट, कुनै उपकरणको माध्यमबाट होइन दर्शकवृन्द, योग र साधना दिव्य दृष्टिको माध्यमबाट खगोलीय अवस्थामा रहेका ग्रहहरूको खोज गर्नुभएको छ। त्यसबाट मानव जीवनमा मात्र नभएर समस्त प्रकृतिमा पनि त्यसले कस्तो प्रभाव पार्ने गर्दछ भन्ने विषयमा पनि उहाँहरूले खोज अनुसन्धान गरेर स्थापित गर्नुभएका ग्रन्थहरू धेरै भेट्ने गर्छौँ। जस अन्तर्गत तपाईँ हामीले संहिता या ग्रहगत रूपमा देखिएका संहिता या भविष्य पुराणहरू भए, श्रीमद् भागवत महापुराण भए या वेदहरू भए, चार वेद भए, उपनिषदहरू भए, यी विषयहरू, यी शास्त्रहरूमा हामीले यी कुराहरू या ग्रहगत विषयमा हामीले प्राप्त गर्न सक्छौँ। जस्तै श्रीमद् भागवतको पञ्चम स्कन्ध हेर्ने हो भने त्यहाँ पनि केही ज्योतिषको चर्चाहरू भएको पाइन्छ। किन त भने आगामी आउने पिँढीहरूका लागि केही ग्रहबाट प्राप्त हुने केही नकारात्मक असरहरू या प्रकृतिमा या खगोलीय अवस्थामा रहेका ग्रहहरूको अवस्था यस्तो छ, त्योभन्दा अगाडिको पाटो तिमीले खोज्नुपर्छ भनेर राखिदिनु भएको छ।
र शनि ग्रहले तपाईँ हाम्रो जीवनमा सदैव नकारात्मक प्रभाव मात्र पार्दैन दर्शकबिन। शनि ग्रह यस्तो ग्रह हो जसले गर्दा तपाईलाई संवैधानिक नियुक्तिमा पनि पुर्याउन सक्छ। राजनीतिक पेसामा हुनुहुन्छ भने तपाईको जन्म कुण्डलीमा शनि ग्रहले यदि राजयोग बनाइरहेको छ, जस्तो पञ्चमहापुरुष योग अन्तर्गतको शशयोग बनाउँछ शनि ग्रहले केन्द्र स्थानमा रहेर, यदि केन्द्र स्थानमा शनि ग्रह छ र राजयोग बनेको छ भने शनिको अवस्थामा तपाईको राजनैतिक भविष्यको नयाँ रेखा या नयाँ सुरुवात हुन्छ, विजय प्राप्त हुन्छ। यतिसम्म कि राजयोग भन्ने बित्तिकै समाजका लागि, तपाई स्वयंका लागि त छँदैछ, तर समाजका लागि पनि सोच्ने बाध्य बनाउँछ। तपाई हामीले जीवनमा गरेका कर्महरूबाट जुन सत्कर्म पनि हुन सक्छन्, कर्म गर्दै जाँदा नकारात्मक या अशुभ कर्म पनि हुन सक्छन्, त्यो कर्मको फललाई देखाइदिन्छ ऐनाका रूपमा। केही सत्कर्म गर्नुभएको छ या सत्यताको पक्षमा तपाईको मानसिकता या तपाईलाई झुकाव बढाइदिन्छ, तपाईको चिन्तन बढाइदिन्छ। हो, सत्यको बारेमा मात्र यसले ऊर्जा भरिदिने काम गर्छ व्यक्तिमा। न्यायिक क्षेत्रमा पनि शनि ग्रहको दशा छ, शनिले राजयोग दिइरहेको छ भने न्यायिक क्षेत्रमा विशेष झुकाव बढ्ने हुन्छ। न्यायिक क्षेत्र मात्र नभएर हरेक कुराहरूमा यसले राजयोग दिने गर्दछ। तपाईका परिवारमा होस्, नयाँ व्यवसायमा लाग्नु भएको छ भने नयाँ व्यवसायबाट या व्यावसायिक क्षेत्रमा पनि आर्थिक लाभका नयाँ योजनाहरू बन्छन्। त्यो समयमा नयाँ योजनाहरू त बन्छन् बन्छन्, आर्थिक लाभका कार्यहरू पनि हुन्छन् शनि ग्रह। र शनि ग्रहलाई यदि खुसी पार्नु छ भने शनिदेवको आराधना उपासना गर्नुपर्ने हुन्छ। ओम सम शनेश्वराय नमः स्वाहा भन्ने मन्त्रको जप गर्नाले पनि शनिदेव खुसी बन्नुहुन्छ। र यदि शनिदेवलाई अझ चाँडो खुसी गराउनु छ भने, शनिबाट प्राप्त भएका नकारात्मक असरहरूलाई न्यूनीकरण गर्नु छ भने तपाईले शिवजीको आराधना उपासना गर्न सक्नुहुन्छ। भगवान आशुतोषको आराधना उपासना गर्नाले विभिन्न शनि मात्र नभएन विभिन्न अशुभ कारक या ग्रहबाट प्राप्त भएका नकारात्मक असरहरू कम भएर जान्छन् दर्शकबिन। र दर्शकबिन, हामी जोडिनेछौँ यहाँहरू समक्ष। हाललाई कार्यक्रम भविष्य दर्पणमा विश्रामको समय रहेको हुनाले विश्राम पश्चात पुनः उपस्थित हुनेछु। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। सन्नो देवी रविष्टयापो भवन्तु पीतये सन्जो रविश्रवन्तु नः। विश्राम पश्चात पुनः स्वागत गर्न चाहन्छु दर्शकबिन कार्यक्रम भविष्य दर्पणमा, जो तपाईँ हाम्रो जीवन कुण्डलीसँग भूत भविष्य वर्तमानमा ग्रह गोचरले के कस्ता प्रभावहरू पारिरहेका छन् भन्ने विषयमा हामी चर्चा गर्ने गर्दछौँ दर्शक महानुभाव। र शनि भन्ने बित्तिकै तपाईँ हामीले सोच्ने, तपाईँ हाम्रो मानस पटलमा आउने त्यो अन्धकार या त्यो अशुभताको सङ्केत हो भन्ने एउटा विचार छ नि, त्यो विचारलाई हामीले परिवर्तन गर्न आवश्यक पर्छ। किनकि शनिको दशा छ भन्ने बित्तिकै समग्रमा सबै व्यक्तिहरूलाई शनिले एकै प्रकारको फल दिने गर्दैनन्। भावगत रूपमा जन्मका आधारमा 12 भावमा कुन कुन भावमा रहेका छन् त ग्रहहरू, जहाँ प्रकाशको गति हुन्छ त्यहाँ शनिको वास पनि हुन्छ दर्शकबिन। कसरी सूर्यको पुत्रका रूपमा चिनिन्छ शनिदेवलाई। र दर्शकबिन यहाँहरू समक्ष जोडिनेछु। कोही दर्शक महानुभाव हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ, उहाँसँगको कुराकानी पश्चात। हेलो,
हजुर, हेलो गुरु दर्शन।
नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रम भविष्य दर्पणमा। कहाँबाट हुनुहुन्छ?
धादिङबाट।
यहाँको शुभ नाम
मेरो रामपियारी श्रेष्ठ।
के भन्नुभयो?
रामपियारी श्रेष्ठ।
रामजी हरिश्रेष्ठ।
रामपियारी श्रेष्ठ।
ए राम पियारी श्रेष्ठ, हजुर राम पियारी। कसको बारेमा जान्न चाहनुहुन्छ?
हजुर। मेरो बाबुको
जन्ममिति?
जन्ममिति 2059
हजुर, कति महिना गते?
साउन 4 महिना 2 गते
श्रावण 4 2 गते 2000 कति साल भन्नुभयो?
59।
हजुर 2059 साल। समय कति हो?
समय 6:45 जाँदा
एएम हो कि पिएम हो, बिहान कि साँझ?
बिहानको
6:45 भन्नुभयो होइन?
6:45 जाँदा बिहानको।
जन्मस्थान धादिङमै हो कि यता काठमाडौँ?
धादिङमै हो गुरु।
धादिङ जन्मस्थान। हजुर धादिङ भन्नुभयो। यहाँले दिनुभएको जन्ममिति 2059 साल श्रावण महिनाको 2 गते 6:45 प्रातः भन्नुभएको छ, धादिङ। र यहाँले दिनुभएको जन्ममिति अनुसार यहाँको बाबुको राशि आउँछ तुला राशि।
हजुर।
कुन राशि हेर्ने गर्नुभएको छ?
कर्कट हेर्ने गरेछ गुरु।
मिलेन नि त।
ए
2059 साल भन्नुभयो,
59। हजुर
2059, 59 श्रावण 2 गते प्रात 6:45 धादिङ भन्नुभयो होइन?
हजुर, धादिङ। हजुर।
राशि त यहाँको फेरि त्यही आउँछ त, कसरी हेर्नुभयो त्यो राशि कसरी फरक हुन गयो त? या यहाँले जन्ममिति बिर्सिनुभयो?
होइन गुरु, त्यही हो, उसले चाहिँ खै त्यो अक्षर अनुसार हेऱ्यो होला।
जन्मको नाम र बोलाउने नाम फरक पर्छ है, फेरि दुई प्रकारले नाम राखिन्छ। नामाकरण गर्दा चलन चल्तीको नाम र जन्मकालिक नाम।
हजुर
शुभ कर्मका लागि, देवकर्मका लागि जन्म नाम प्रधान हुन्छ भने कर्मक्षेत्रलाई प्रचलित नाम प्रधान हुन्छ। र यहाँले जुन जन्म समय भन्नुभएको छ, जन्ममिति 2059 साल श्रावण 2 गते 6:45 प्रात भन्नुभएको छ, जसले गर्दा यहाँको राशि तुला आएको छ।
हजुर
कर्कट राशि र तुलामा धेरै अन्तर हुन्छ, फेरि धेरै दिनको फरक हुन्छ, त्यो मिल्दैन।
हजुर
र स्वाति नक्षत्र द्वितीय चरण रेबाट नाम, लग्न कर्कट, लग्नेश चन्द्रमा, मातृस्थानमा मातृ सुख प्राप्त हुन्छ भने स्वास्थ्यमा शिरको समस्याहरू देखा पर्ने हुन्छ, जस्तो आँखा कमजोर हुने, शिरसँग सम्बन्धित केही आंशिक समस्याहरू देखा पर्न सक्छ भने अध्ययनमा अलिकति आलस्यता बढ्ने अवस्था पनि देखिएको छ कुण्डलीको आधारमा, ग्रह गोचरको आधारमा।
हजुर।
धनभावको शुक्रले रचनात्मक कार्यहरूबाट लाभ प्राप्त हुनेछ। पछि गएर अब दशामा जाउँ, दशा पश्चात तत्काल अन्य प्रश्नहरू लिने र तत्कालको समयको बारेमा थाहा हुन्छ। बृहस्पतिको मूल दशा रहेको छ, जस अन्तर्गत शुक्रको दशा। प्रश्न के छ?
उसको चाहिँ त्यो उसले बाहिरतिर विदेशतिर विदेश यात्राको तयारी गरिरहेको गुरु, त्यो उसको राम्रो भइरहेको छैन, त्यही भएर उसको त्यो कुण्डली हेराएर के भएर रहेछ भनेर।
हजुर, शुभ भएको छैन भन्नुभयो, सङ्कटाको दशा चलिरहेको छ, धनराशि अलिकति खर्च हुने समय छ अहिलेलाई।
हजुर
देवीको आराधना उपासना गर्ने या सप्तशती पाठ गरिदिने, या देवीलाई सौभाग्य सामग्री अर्पण गरिदिनु होला। सङ्कटाको स्वस्ति शान्ति गरेर प्रारम्भ गर्नु। समय चाहिँ शुभ रहेको भए तापनि सङ्कटाको दशा चलेको हुनाले अलिकति चिन्ता बढेको छ काम नभएर, तर वैदेशिक क्षेत्रहरू शुभ रहन्छन्। यहाँलाई वैदेशिक क्षेत्र शुभ रहन्छ भने लग्नमा अर्को मङ्गल नीच भएर बसेको छ, जसले गर्दा कार्य गर्नु पूर्व केही त्यसबाट आउने परिणाम अलिकति ध्यान जान्छ क्या, त्यसले गर्दाखेरि पनि अलिकति चिन्ता बढ्ने भएको छ।
हजुर
र अर्को कुरो महत्त्वपूर्ण योग बनेको छ, माताको साथ सहयोग सदैव रहनेछ, मातृ सुख प्राप्त हुने देखिएको छ भने त्यसको साथै रोजगार प्राप्त हुन्छ पछि गएर। अध्ययनमा केही आलस्यता भए तापनि यहाँले अध्ययनको लागि भैरवको दर्शन आराधना गर्नुहोला, एउटा लसुनिया लगाइदिनु होला। अध्ययनरतै हुनुहुन्छ नि, अध्ययन छोड्नु भएको छैन?
हजुर। त्यो लसुनियाको चाहिँ मैले अस्ति नै हजुरलाई नै उयो गरेर लगाइदिएको छु
हजुर,
त्यो। अनि अहिले चाहिँ त्यो उसको त्यो सबै रोकिरहेको भएर
उहाँको व्रतबन्ध भइसकेको छ होइन?
भइसकेछ।
उहाँले एउटा मन्त्र जप गर्नुपर्ने हुन्छ क्या, गायत्री जपका साथै सङ्कटाको मन्त्र जप गर्नुपर्ने हुन्छ।
हजुर
ओम ह्रीम सङ्कटे मम रोगम नाशाय स्वाहा भन्ने मन्त्र छ, त्यो मन्त्र जप गर्नुपर्ने हुन्छ, साथमा गायत्री मन्त्र। र कुनै पनि कार्य प्रारम्भ गर्दाखेरि यहाँको बाबुले शुक्रबार सोमबार पारेर गर्नुहोस्। वैदेशिक यात्राको लागि पनि समय त राम्रो छ, तर सङ्कटाको स्वस्ति शान्ति गरेर अगाडि कार्य गराउनुहोला, प्रयास गर्नुहोला वैदेशिक यात्राका लागि।
अनि त्यसको लागि चाहिँ के के गर्नुपर्छ गुरु?
के यो ग्रह शान्तिको लागि भन्नुभयो?
हजुर
ग्रह शान्तिको लागि त अब यो सङ्कटाको स्वस्ति शान्ति गर्ने हो, तर पनि अब अहिले शुक्र अस्त र बृहस्पति अस्तको समय आएछ, जस्तो शुक्र अस्त हुँदैछ, त्यसले जसले गर्दा हाम्रा शुभ कर्महरू वर्जित हुन्छन् यो समयमा।
हजुर
यो हाम्रो नेपालमा विशेष यो प्रकारको यो तन्त्र विद्या अन्तर्गत पर्ने भएकाले यो शुभ कर्महरू, केही कर्महरू बाहेकका अन्य शुभ कर्महरू वर्जित छन् यो समयमा। र यहाँले स्वयंले गर्नुभयो भने फेरि त्यसमा समस्या छैन। गायत्री मन्त्र जप्ने, त्यसको साथै स्वयं व्यक्ति आफैले गर्ने क्या यो ग्रह जपको मन्त्र, त्यो चाहिँ गर्न पाइन्छ। यो शुभ दिन पारेर गुरुहरूसँग सल्लाह गरेर गर्नुहोला र शुक्रबार सोमबार पारेर गर्नुहोस्। विवाह पश्चातको समय भाग्योदय हुन्छ, भूमि जग्गा जमिनको लाभ हुन्छ, वाहन अचल सम्पत्ति खरिदको पनि अवस्था देखिन्छ पछि गएर। अहिले सङ्कटाको स्वस्ति शान्ति गरिदिनुहोस्। वैदेशिक यात्राको लागि पनि शुभ रहनेछ, विदेशबाटै उन्नति।
हजुर गुरु, अनि तुला राशिको लागि चाहिँ कुन भगवानको आराधना गर्नुहुन्छ?
हजुर, तुला राशिका लागि भन्नुभयो,
हजुर, तुला राशिको लागि चाहिँ कुन भगवान्को?
राशिको आधारमा जाने होइन, यहाँको जब कुण्डली हामीलाई भनिसक्नु भएको छ भने कुण्डलीको आधारमा जाउँ, यो सूक्ष्म हुन्छ, अझ एकदमै सूक्ष्म रूपमा भन्न सकिन्छ।
हजुर।
यो त समग्रमा हामीले भन्दाखेरि राशिको आधारमा जाँदा धेरै व्यक्तिहरूको एउटै राशि हुन जान्छ, तर फरक फरक अवस्था बन्छ ग्रहले गर्दा। यहाँको बाबुले विशेष गरेर गणेश भगवानको आराधना उपासना गर्नुपर्ने अवस्था छ। गणेशजीको आराधना उपासना गर्ने, त्यसको साथै देवीको आराधना उपासना गर्ने। अहिलेलाई यहाँले सङ्कटाको स्वस्ति शान्ति गराइदिनु होला, यति गरिदिनुहोस् र सोमबार र शुक्रबार पारेर नयाँ कार्यहरू प्रारम्भ गर्नुभयो हुन्छ। र दर्शकवृन्द, पुनः कोही दर्शक महानुभाव हामीसँग जोडिनु भएको छ, उहाँसँग कुराकानी गरौँ। हेलो,
हजुर नमस्कार गुरु,
नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रम भविष्य दर्पणमा। कहाँबाट हुनुहुन्छ?
म भोजपुरबाट गणेश गिरी। हजुर
गणेश गिरी सर, हजुर पुनः स्वागत गरेँ यहाँलाई।
हजुर हजुर हजुर।
आराम हुनुहुन्छ?
आराम कुशलै भन्नुपर्छ हजुर। म छोटकरीमै हेर्न खोजिरहेको छु कि अब अहिले तत्कालै तपाईँको यही महिना अर्को महिनाबाट केही नयाँ काम के सुरु गर्न सक्छु होला मैले भन्ने विषयमा म जन्मतिथि भन्छु।
हजुर।
2032 साल
32 साल
जेठ 17 गते
17 गते जेठ महिनाको 2032 साल, समय कति हो सर?
बिहान 7:30 बजे,
कति भन्नुभयो? यहाँको आवाज प्रष्ट आएन।
7:30 बजे, 7:30।
प्रातः हो,
हजुर बिहान।
7:30, भोजपुर।
हजुर
के छ भोजपुरको अवस्था? कतिको गर्मी छ त्यताको समय अहिले?
भोजपुरमा ठिकै छ गुरु, अहिले त गर्मी बढेको छैन, सुवालोहरू लागेको छ होइन, शीतल शीतल चाहिँ छ अन्य दिनका तुलनामा त।
यो तराई भेगमा चाहिँ अझ बढी गर्मीको समय छ अहिलेलाई, सुरु भएको छ। यहाँले दिनुभयो 2032 साल जेठ महिनाको 17 गते प्रातः 7:30 भोजपुर।
हजुर हजुर
राशि मकर, धनिष्ठा नक्षत्र प्रथम चरण, गाबाट नाम,
हजुर
लग्न शनि, लग्न मिथुन, लग्नेश बुध द्वादश भावमा, लग्नमा शनि, मङ्गल बृहस्पतिको योग दशम भावमा राजयोग बनाइरहेको छ स्वगृही बृहस्पतिले, अष्टम भावमा चन्द्रमा। र यहाँले यो आगामी दिनमा कि आउने महिनाबाट के व्यापार गरौँ भन्नुभयो?
हजुर। व्यापार अथवा चाहिँ परदेश अथवा के चाहिँ त्यस्तो नयाँ कुरा चाहिँ खुल्ने खालको योग संयोग छ भन्ने कुरा गुरु।
हजुर, धन्यवाद प्रश्नको लागि। यहाँको दशा त शुभ शुभ नै अब सुरु भइसकेको छ, शुभ दशा प्रारम्भ भइसकेको छ।
हजुर
नयाँ कुराहरू, नयाँ व्यापार व्यवसाय या आर्थिक कारोबारका क्षेत्रहरूमा यहाँले लगानी गर्ने समय त प्रारम्भ भयो। अब यो योगिनी पनि हेरौँ, योगिनी पश्चात सङ्कटा पनि सकियो, मङ्गलाको दशा समाप्त र पिङ्गला धान्या, ल शुभ समय छ। अब यहाँलाई भन्नुपर्दा नयाँ व्यापार व्यवसाय भनेको तयारी पोसाक भयो,
हजुर
तयारी पोसाक भए त्यसको साथै कृषिसँग सम्बन्धित कुनै पनि कर्म भए, जस्तो नयाँ उत्पादन गर्न सक्नुहुन्छ आफैले, या कृषिमा कुनै व्यापार व्यवसाय भयो, कृषिसँग सम्बन्धित व्यापार व्यवसाय भयो, र त्यसको अलावा त्यसको विकल्पमा शिक्षा।
हजुर
यहाँको यो देखिएको अवस्था यही छ, तयारी पोसाक गर्न सक्नुहुन्छ या कस्मेटिक पसलहरू गर्न सक्नुहुन्छ, कस्मेटिक सामग्री गर्न सक्नुहुन्छ, कुनै पनि तयारी पोसाकहरू भए या त्यसको अलावा शिक्षासँग सम्बन्धित क्षेत्रमा लगानी गर्न सक्नुहुन्छ। या अर्को अवस्था के देखिएको छ भने भूमिमा पनि लाभ मिल्ने देखिएको छ है,
हजुर।
भूमिबाट पनि।
अनि गुरु मेरो यो के छ, यो समाजसेवा हो, राजनीति भनौँ न, राजनीति गर्ने हो भने कस्तो के देखिन्छ यसो चाहिँ समाजमा?
अब हजुर, यहाँको यो समाजसेवाको कार्य पनि राम्रो देखिएको छ, ग्रहले देखाएको छ। तर सर एउटा कुरो के छ भने यहाँले आलोचना धेरै खप्नुपर्ने हुन्छ है यो क्षेत्रमा लाग्नु भएको छ भने।
होइन लाग्दाखेरि भन्ने कुराहरू आलोचना त
यो क्षेत्रमा आलोचना चाहिँ बढ्नेछ यहाँको फेरि, तर ग्रहले दिन्छन्। मङ्गल, हजुर,
म आलोचना एकदमै खप्ने भन्दा पनि गुरु म ठेट मात्रै बोल्छु, सत्य मात्रै, दीर्घकालीन मात्रै, त्यो कुरो मान्ने अहिले समाजै हुँदैन, बस त्यो भएपछि आलोचना त भइहाल्छ।
यो हाम्रो अवस्था, हाम्रो देशको अवस्था जस्तो छ त्यही अनुसार अगाडि बढ्नुपर्ने हुँदो रहेछ।
हजुर
समाज सेवा भनेको समाजको सेवा हो, व्यक्तिगत सेवा भन्दा पनि जसले समाजलाई सेवा गर्नुहुन्छ समाजले तपाईँको सेवा गर्छ। राजनीतिक व्यक्तिहरूका लागि तपाईँको हेरचाह गर्ने काम।
हजुर हजुर हजुर। मैले कतै यात्रा गर्नु पर्यो भने चाहिँ के छ गुरु, कुन बार कस्तो समय?
बिहिबार तपाईँका लागि बिहिबार शुभबार, रङमा पहेँलो रातो शुभ रङ रहेको छ।
बिहिबार चाहिँ यात्रा गर्दा हुन्छ गुरु?
हजुर, जुन काम पनि नवीन काम प्रारम्भ गर्दै हुनुहुन्छ बिहिबार पारेर गर्नुहोला।
हजुर, अनि कुनै चाहिँ केही चिज लगाउनु पर्ने यस्तो उस्तो हामीसँग भयो?
छैन सर, अहिलेलाई यहाँलाई छैन, अहिलेलाई यहाँलाई त्यस्तो लगाउनु पर्ने अवस्था छैन। शिवजीको आराधना गर्नुहोला सर। यहाँलाई मैले पुनः भन्न चाहेँ, शिवजीको आराधना गर्नुहोला, जो आत्मबललाई वृद्धि गराउँछ, चिसोको एलर्जीहरूबाट त्यसले छुटकारा दिन्छ। शिवजीको आराधना उपासना बेलपत्र दुध अर्पण गर्ने गर्नुहोला। अन्य शुभ समय प्रारम्भ भएको छ, अब यहाँको उन्नति प्रगति आर्थिक लाभका समय सुरु भएको छ र गणेश सर अबको समय यहाँले यी मैले अघि भनेका व्यापार व्यवसायमा नयाँ लगानी गर्न सक्नुहुन्छ।
हजुर।
सर धन्यवाद। हामीसँग अन्य दर्शक पनि प्रतीक्षारत हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ र आगामी दिनमा फेरि हामी यहाँसम्म भलाकुसारी गर्ने नै छौँ। र पुनः कोही दर्शक महानुभाव हामीसँग जोडिनु भएको छ, उहाँसँग कुराकानी गरौँ। हेलो,
हजुर गुरु नमस्कार।
नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रम भविष्य दर्पणमा। कहाँबाट हुनुहुन्छ?
Thank you गुरु, म चितवनबाट गुरु।
यहाँको शुभ नाम?
मेरो आलोक चापागाई।
आलोक सर, हाम्रो अगाडि पनि कुरा भएको छ है।
हजुर हजुर।
आलोक सर, कसको बारेमा जानौँ?
आज यो 81 साललाई मेरो आफ्नै बारेमा गुरु अलिकति समस्या आइरहेको थियो। 35 साल 10 महिना 19 गते,
हजुर हजुर, कति भन्नुभयो?
35/10/19,
19 गते 10 महिना 2035 साल। समय कति?
राति 9:30 बजे, राति 9:30 बजे 12 घन्टा।
राति 9 बजेर 30 मिनट 12 भन्नुभयो होइन?
हजुर सर।
12 नारायणी 12। यहाँले दिनुभएको जन्ममिति अनुसार राशि आयो मीन राशि,
हजुर सर।
रेवती नक्षत्र चतुर्थ चरण, चिबाट नाम चिरञ्जीवी चिराग जस्तो नाम भन्छ।
हजुर हजुर हजुर
लग्न कन्या, लग्नेश बुध पञ्चम भावमा, बुधादित्य योगका साथ उच्च मङ्गल पनि रहेको छ। एकदमै प्रभावशाली कुण्डली छ यहाँको। उच्चको बृहस्पति एकादश स्थानमा, सप्तम भावमा चन्द्रमा मित्रगृही भएर बसेको छ। सुख स्थानमा शुक्र ग्रह। एकदमै प्रभावशाली कुण्डली मानिन्छ सर यस्तो अवस्थाको कुण्डलीलाई। अब दशामा जाउँ।
हजुर।
दशा हेरेपछि यहाँको अन्य प्रश्न के समस्या आएछ हामी चर्चा गरौँ ल। यहाँलाई हाल चलिरहेको दशा छ मङ्गलको अन्तरमा बृहस्पतिको दशा, जस्तै गरेर प्रत्यन्तरमा यहाँलाई चलेको छ चन्द्रमाको दशा र योगिनीमा यहाँलाई योगिनीमा चल्यो हाल आएर सिद्धाको अन्तरमा धान्यको दशा। सर प्रश्न के छ सर भन्नु त?
गुरु यस्तो कि म जब गरिरहन्थेँ होइन, जबमा पनि अलिकति समस्या आइरहेछ।
हजुर
त्यो विदेश पनि प्रोसेस गरेको 3-4 महिना भइसक्यो, केही पनि भएको छैन, के होला गर्ने भनेर अनि हेल्थमा चाहिँ के छ भनेको।
सर, यो समय त यहाँको एकदमै राम्रो समय सुरु भएको छ अहिलेलाई त, र समय राम्रो सुरु भएको छ। के हो कार्यगत चिन्ता भने चाहिँ दिन्छ, किनकि द्वादश गएर पञ्चम भावमा बसेको छ जसले एकादश भावमा पूर्ण दृष्टि राख्छ, त्यसले गर्दा त्यो चिन्ता चाहिँ बढेको हो। तर यहाँको जुन कुण्डली र ग्रह गोचरको अवस्था छ त्यसले गर्दाखेरि त यो कार्यहरू यतिखेर सफल बन्ने समय रहेको छ। वैदेशिक क्षेत्र पनि हुन्छ, शिक्षाको विशेष गरेर यहाँलाई दुईटा क्षेत्रमा चाहिँ यहाँले हात हाल्नुभयो भने यहाँको उन्नति हुने अवस्था देखिएको छ है सर।
हजुर
के भन्नु होला भने एउटा भूमि भयो,
हजुर हजुर
भूमिसँग सम्बन्धित क्षेत्र भयो, अर्को भनेको शिक्षासँग सम्बन्धित, जो बृहस्पतिले ज्ञानको क्षेत्रलाई हेर्छ, शिक्षाको क्षेत्रलाई हेर्छ, त्यस्तै गरेर भूमि र रोजगार पराक्रमको क्षेत्रलाई भने मङ्गलले हेर्छ यो, र त्यसको साथै व्यापार व्यवसायमा पनि तिनी विषय भए र अर्को एउटा विषय थपिन्छ यहाँलाई ब्याङ्किङ कारोबार र तरल पदार्थको कारोबार। यहाँलाई फलामको कारोबार शुभ रहँदैन र यो कार्यगत जटिलता थपिएको छ।
हजुर
यहाँलाई केही ऊर्जा, आध्यात्मिक ऊर्जाबाटै यहाँका कार्यहरू बन्छन्। दैनिक गायत्री जप्नु सर, अरू त्योभन्दा अहिले अरू खासै नराम्रो अवस्था त छैन। यहाँको 81 साल त समग्रमा शुभ देखिएको छ। सुरुवाती समयमा केही प्रभाव रहेको छ, विगतमा यहाँको चैतसम्म चलेको अशुभ ग्रहको प्रभाव आंशिक रूपमा त घट्नलाई टाइम लाग्छ, केही समय लाग्छ।
हजुर।
यो हुन्छ नित्य गायत्री जप्नु सर, कार्य सफल हुने समय छ,
गुरु के चाहिँ विदेशको यात्रा देखिन्छ गुरु?
देखिन्छ, वैदेशिक यात्रा हुन्छ।
कस्तो इन्कमको हिसाबले कस्तो होला गुरु विदेश गएर?
विदेशमा यहाँको हो धनराशि अहिलेलाई केही खर्च त हुने समय देखिएको छ। वैदेशिक क्षेत्रमा गएर पनि अब यहाँको पेसा कुन अगाल्ने हो भन्ने छ।
हजुर
त्यो पेसामा यहाँले विदेश गएर पनि आर्थिक लाभ उन्नति गर्नुहुन्छ, तर यहाँका कस्ता कार्यबाट चाहिँ यहाँलाई आर्थिक लाभ हुन्छ भने सत्कर्म, परोपकारी कर्मबाट आर्थिक लाभ हुन्छ।
हजुर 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 हजुर
त्यस्ता कर्महरू गर्नु पर्यो यहाँले। जस्तो शिक्षा, अरू विद्यार्थीहरू, नयाँ नयाँ विद्यार्थीहरूलाई शिक्षा दिने या पढाउने या शिक्षक पेसा भयो या स्कुल क्याम्पस कलेजहरू शिक्षा संस्थानहरूमा सहभागिता भयो, यो भयो। अर्को एउटा भनेको भूमिबाट पनि आर्थिक लाभ हुन्छ, भूमिका सम्बन्धी कारोबार, जग्गा जमिनसँग सम्बन्धित कारोबार पनि यहाँका लागि अर्थको लागि। र वैदेशिक क्षेत्रमा जहाँ यहाँको प्रश्न रह्यो, विदेशबाट पनि अर्थ लाभ हुन्छ यहाँको देखेको छ वैदेशिक क्षेत्र, तर अलिकति जति आफ्नो देशमा गर्न सक्नुहुन्छ त्यति उन्नति चाहिँ नहोला।
हजुर हजुर। गुरु स्वास्थ्यको अवस्था के होला?
स्वास्थ्यमा चिसो र जोइनको समस्या हुन्छ, डाइजेस्ट ग्यास्ट्रो डाइजेस्ट समस्या, अपचको समस्या हुने देखिएको छ।
हजुर, समग्रमा राम्रै छैन गुरु।
समग्रमा कुण्डली, यहाँको कुण्डली जुन देखिएको छ दुई ग्रह उच्च, त्यो पनि त्रिकोणमा, एउटा त्रिकोणमा एउटा एकादश भावमा, यी दुई ग्रहले यहाँलाई एकदमै उन्नतिमा पुर्याउनेछ। अब समय पनि त्यही ग्रहकै चलिरहेको छ, जसले गर्दा यहाँको समय त राम्रो छ त सर। राजयोग कारक कुण्डली छ, बृहस्पति उच्च, मङ्गल उच्च, दृष्टिगत गजकेशरी योग, सुखस्थानमा अलिकति विशेष शौखिन पनि बनाउँछ है शुक्र ग्रहले।
हजुर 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 हजुर
भौतिक सुख सुविधा, नयाँ नयाँ कुराहरू प्राप्त गर्ने या यी भौतिक सुख सुविधामा चाहिँ अलिक चासो रहन्छ शुक्र ग्रहले गर्दा, प्राप्त पनि हुन्छ।
हजुर।
समग्रमा कुण्डली राम्रो छ सर।
ए हुन्छ गुरु, हस्, thank you गुरु।
हस्, धन्यवाद यहाँलाई कार्यक्रममा सहभागिता जनाउनु भयो। र दर्शकवृन्द, यहाँहरूलाई म जोड्न चाहेँ, जस्तो शनि ग्रह भन्ने बित्तिकै तपाईँ हामीले सोच्ने, तपाईँ हामीले विचार गर्ने, तपाईँ हाम्रो मनमा एउटा नकारात्मक भाव पैदा हुन्छ। ओहो शनि ग्रह त्यो अन्धकार हो, शनि ग्रहको माने भनेको त्यो अन्धकार, तर जहाँ प्रकाशबाट नै निक्लिएको मानिन्छ, सूर्यको पुत्रका रूपमा शनि ग्रहलाई लिएको छ प्रकाशका रूपमा। परस्पर भाव र वैचारिक मत भिन्नता यी दुई ग्रहमा पनि छन्, भावगत रूपमा पनि फरक पार्छ। र यो 2081 सालमा तपाईँ हाम्रा या तपाईँ हामी मध्ये जसका यी राशिहरू छन् उहाँहरूलाई साढे साती र अढैया छ। अब यो डराउनु पर्ने अवस्था होइन, अढैया र साढे साती छ भन्दैमा चिन्ता लिन पर्दैन के हो। कुण्डलीमा तपाईँको ग्रह या तपाईँको कुण्डलीमा शनि ग्रहको प्रभाव नकारात्मक तरिकाले परेको छ तपाईँमा भने त्यसले हो केही असर गर्छ, जसले गर्दा जसको नकारात्मक असर न्यूनीकरणका लागि पनि शनिदेवको आराधना उपासना गर्नुपर्ने हुन्छ, जसलाई या शनि ग्रहको आराधना उपासना मन्त्र जप गर्नुपर्ने अवस्था त बन्छ। त्यसको अलावा भगवान आशुतोष साम्ब सदाशिवको आराधना उपासनाले पनि शनिबाट प्राप्त हुने नकारात्मक प्रभावहरू कम हुन्छ या शनिबाट सकारात्मक प्रभाव या सकारात्मक ऊर्जाहरू प्राप्त हुन थाल्छन् भन्ने हाम्रो भगवत विश्वास रहेको छ दर्शकवृन्द। र तपाईँ हाम्रा यदि यी राशि छन् भने यो वर्ष तपाईँ हामीलाई अढैया मध्य अन्त्य र मध्य अन्त्य र आद्य साढे साती दशा छ, तर चिन्ता लिनु पर्दैन। जस्तो आफ्नै राशिलाई शनि ग्रहको आफ्नै राशिलाई छ जो मकर राशि हो, मकर राशिको लागि यो वर्ष वर्षभरि अन्त्य साढे साती, अन्त्य भनेको छोड्छ, आगामी वर्षदेखि यो साढे साती हटेर जान्छ हो। यो मकर राशि हुने व्यक्ति तपाईँको कुण्डलीमा यदि शनि ग्रह त्रिक स्थानमा अष्टम स्थानमा बसेको छ या स्वगृही भएर अष्टम स्थानमा त्रिक स्थानमा बसेको छ भने तपाईँलाई तपाईँका पछाडि तपाईँको कुरा काट्नेहरू बढेर जान्छन्, शत्रु बढेर जान्छन् तपाईँको पछाडि, तर तपाईँको अगाडि आएर ती व्यक्तिहरूले औँला उठाउन भने सक्दैनन्, किनकि शनि ग्रह भनेको सत्यको पक्षमा रहन्छ सदैव। सत्यको लागि या सत्यलाई मात्र यसले उजागर गर्छ, सत्यतामा मात्र यसले विश्वास गर्छ। त्यस्तै गरेर यो वर्ष कुम्भ राशिका लागि मध्य साढे साती रहनेछ भने मीन राशिका लागि आद्य सुरु हुँदैछ, आद्य साढे साती मीन राशिका लागि रहनेछ र कर्कट र वृश्चिकका लागि वर्षभरि अढैया शनि दशा। यो साढे साती अढैया भनेको के हो त? यो भनेको यो वर्षमान है दर्शकबिन, यहाँ नझुक्किनु होला, वर्षमान हो यो। साढे सातलाई 7.5 वर्षलाई 3 भाग लाउनुहोस् त 2.5 पर्ला, तसर्थ साढे साती भनिएको हो। तपाईँ हाम्रो कुण्डलीमा शनि ग्रहको अवस्था सकारात्मक छ, राम्रो छ, शुभ छ भने तपाईँ हामीलाई शनि ग्रहमा जति उन्नति प्रगति हुन्छ, आर्थिक, व्यापार, व्यवसाय या धर्म, अर्थ, काम र मोक्षको गतिमा ती सबै प्राप्त हुन्छन्। जहाँ मोक्षको गतिलाई हेर्छ शनि ग्रहले। र यदि अशुभ स्थानमा छ भने अशुभ स्थानका लागि शनिको आराधना उपासना गर्ने, ओम सम शनिश्चराय नमः स्वाहा भन्ने मन्त्रको जप गर्नुहोस्। यहाँले घरमा राख्नुभएको तुलसीको बोटमा जल अर्पण गर्ने, बत्ती बालिदिने, शिवजीको आराधना उपासना गर्नाले शनिबाट प्राप्त हुने नकारात्मक असरहरू, नकारात्मक ऊर्जाहरूलाई सकारात्मकमा हामीले परिवर्तन गर्न सक्छौँ र पोजिटिभ या सकारात्मक भावको विकास गर्न सक्छौँ, सकारात्मक सोचमा विकास गर्न सक्छौँ। जसले गर्दा सकारात्मक सोच हामीले वृद्धि गऱ्यौँ भने तपाईँ हाम्रो आयु पनि बढेर जान्छ, रोग पनि त्यसै आफै हराएर जान थाल्छ। दर्शकबिन, सकारात्मक भावमा त्यति शक्ति छ भन्दै दर्शकबिन कार्यक्रम भविष्य दर्पणको आजको निर्धारित समय सकिने लागेको हुनाले यहाँहरूले कार्यक्रम हेरी या कार्यक्रममा सहभागिता जनाई कार्यक्रम अवधिभर साथ दिनुभएकोमा यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु दर्शकबिन। र मलाई कार्यक्रम अवधिभर प्रविधिमा साथ दिनुहुने मेरा प्राविधिक मित्रका साथसाथै छायाङ्कनमा साथ दिनुहुने मेरा मित्रमा विशेष धन्यवाद दिन चाहन्छु र यहाँहरूको दिन शुभ रहोस् भन्ने कामनाका साथ यदि तपाईँ आज मैले इमेल लिन समय अभावले भ्याइएन र आगामी दिन फेरि यहाँहरूले इमेलमा पनि हामीलाई जिज्ञासा पठाउन चाहनुहुन्छ भने हाम्रो इमेल एड्रेस रहेको छ, इमेल आइडी रहेको छ bhavishya.darpan@kmg.com.np। उक्त इमेलमा यहाँहरूले आफ्नो जन्ममितिका साथ प्रश्न पठाउन सक्नुहुन्छ भन्दै कार्यक्रम भविष्य दर्पणको बसाइबाट म त्रिविक्रम कोइरालालाई पनि बिदा दिनुहोला। यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्, जय होस्।